पछि फेरि हामी धादिङ पुग्यौँ, धादिङपछि हामी लमजुङ पुग्यौँ।
आशाको ज्योति नेपालको सहयोगमा महाभूकम्पबाट प्रभावितहरूको लागि राहत सामग्री वितरण गर्ने हाम्रो कार्यक्रम सञ्चालन हुँदैछ।
र आज हाम्रो यो सातौँ क्याम्प लिएर हामी सिन्धुपाल्चोक आइपुगेका छौँ। हाम्रो एउटा टिमले आएर पहिले यहाँ रिसर्च गरेको थियो। रिसर्च गर्दाखेरि यहाँको आवश्यकता के हो त भन्दाखेरि यहाँको आवश्यकता मेन बस्नको लागि छत, एउटा पाल चाहिएको, पालको साथसाथै खाद्यान्न चामल चाहिएको हुनाले अहिले हामीले 200 घरको लागि यो सामग्री लिएर यहाँ आइपुगेका छौँ। चारैतिर जहाँ हेर्दा नि घरको स्थिति यस्तो देखिएको छ। जहाँ पनि बाटोमा जति टाढोबाट पनि हामीहरू आयौँ, सबै घरको स्थिति छ, सबैजना बाहिर हुनुहुन्छ, कसैले पनि घरभित्र बस्ने स्थिति छैन। त्यसले गर्दाखेरि साँच्चै नै हामीले अन्य जिल्ला जस्तै सबैभन्दा प्रभावित जिल्लामा पर्छ सिन्धुपाल्चोक र हामी यहाँ आउन पाउँदाखेरि एउटा आत्माबाट सन्तुष्टि छ र कम्प्लिट हाम्रो एउटा आशाको ज्योति नेपाल, फ्लेम अफ होप नेपालको टिम यहाँ आइपुगेको छ र फ्लेम अफ होप नेपाललाई सहयोग गर्ने साथीहरू हामीसँग हुनुहुन्छ, जस्तै इक्को हिमालले हामीलाई सहयोग गरेको छ, त्यसै गरी आइब्रो प्लसले गरेको छ, ग्लोबल इन्टरनेसनलले गरेको छ, अनि परासी हेल्पिङ ह्यान्ड परासी उहाँले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। मेरो भाइ भतिजाहरू आफै युएसदेखि आएर यो ठाउँमा आएर अहिले हामी ठाउँ ठाउँमा पुगिरहेछौँ र हाम्रो यो सातौँ क्याम्प हो।
घुँडाहरू त्यहाँबाट हाम फालेर तल पुगेछन् र जोगिए, जोगिने भ्याए। अरू भएको जुन चाहिँ अलिअलि भएको अन्नपात
यो क्षतिग्रस्त देखिरहेछौँ हामीले, जुन यो तपाईँकै घर हो?
यो मेरै घर हो।
आयो आयो आइगयो। अनिखेरि मेरो छोराले मेरो आमा कहाँ मर्नुभयो क्यारे भन्दै हत्तपत्त गरेर मलाई अँगालो हालेर ल्याएको। आमा छोरै बल्ल बल्ल बाहिर चाहिँ निस्क्यौँ, घर चाहिँ घरमा गुरुङ गएर।
म भित्र थिएँ, भाग्दा भाग्दै
भाग्दा भाग्दै थिचिनु भयो।
थिचियो।
अनि आफ्नो घरबाट केही सामान निकाल्न सक्नुभयो?
त्यस्तो त छैन, अहिले हामी सबै पानी तताएर खाइरहेको स्थिति छ। अन्न पनि छैन, बजार खुलिएको पनि छैन, बजारमा महँगी पनि त्यतिकै छ। पानी तताएर नुन र पानी खाएर बाँचेको स्थिति छ। सरकार मौन छ। सरकारले अरू विभिन्न देशहरूसँग लिने र आत्मनिर्भर हुने उपायहरू अपनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
पुरिएर बसेकालाई चाहिँ 5 जनालाई चाहिँ मैले उद्धार गरेँ। एकजनाको घुँडो उसको जफत भएर आउन नसक्ने अवस्थामा रहेछ। त्यसलाई उतारेर हेर्दाखेरि मुनाडी रोइरहेका मान्छेहरूलाई चाहिँ मैले अति आवश्यक गरेर चाहिँ उसको खस्रेर बचाऊ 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 भनेर भनिराखेर चाहिँ मैले त्यसलाई चाहिँ एकजनालाई चाहिँ झिकेर निक्लिने बित्तिकै दुईजना चाहिँ फेरि अरू पुरिएको रहेछ त्यो मुनाडी, तिनीहरूलाई पनि मैले निकालेँ। त्यो निकालेर पल्लोपट्टि गइसकेपछि पल्लो
सबैजना भाग्यो अनि उँधो ओर्लियो। अनि ऊ भएपछि आफू यहाँ घर चाहिँ के भयो भनेर आउँदाखेरि यहाँ घरमा एउटा नाति केटो चाहिँ पुरिएछ।
भागेर भन्यो, हिँडेर आएको, सबैजना त्यहाँबाट निस्क्यो, त्यो घर लडेन।
सिन्धुपाल्चोक, काभ्रेहरूलाई नै दिमागमा राखिरहेको थियौँ र हाम्रो पहिला दौड पनि त्यतै भयो र अहिले बिस्तारै फेरि काठमाडौँको भित्र नजिक नजिक हेर्दाखेरि पनि त्यस्तै विभत्स स्थिति रहेछ। जस्तै अहिले हामी रामकोट आउँदाखेरि अधिकांश बाटोको पर्ने घरहरू 90% घरहरू खतम भएको छ।
विशेष त हाम्रो डाइरेक्टर जो प्रसिद्ध व्यक्तित्व हुनुहुन्छ आदरणीय आकाश अधिकारीजी, उहाँको विशेष पहलमा चाहिँ यो क्षेत्रमा आएर केही राहत बाँड्ने काम अत्यन्त ठुलो चाहिँ एउटा पुण्य काम भएको मैले अनुभूति गरेको छु।
मेरो चाइनाको फिल्म कम्पनीले मलाई सोधेको थियो, हामीले के हेल्प गर्नुपर्छ भनेपछि पोसिबल इन्टरनेसनल फिल्म प्रोडक्सनले मलाई सोधेको थियो र तत्काल मैले भने यदि तिमीहरूले सक्छौ भने मलाई टेन्ट पठाइदियो, यहाँ महिलाहरूको यो स्थिति छ, म त्यो महिलाहरूलाई प्रत्येक एकजनालाई एउटा टेन्ट बाँड्न चाहन्छु भनेपछि उनीहरूले तुरुन्तै एक्सनमा गयो र उनीहरूले मलाई टेन्ट जुन चाहिँ नि 12 बाई 14 को कम्प्लिटली झ्याल ढोकाहरू भएको राम्रो टेन्टहरू पठाइदिन्छु भन्यो र प्रोसेसली टेन्ट पनि आयो।
आज लगभग अब यो आशाको ज्योतिको यो पालिका यो पहिलो चरणको कार्यक्रमको सम्भवतः यो नै अन्तिम वितरण कार्य हो। त्यस कारणले सानो छोटो मन्तव्य पहिला
पहिलो चरणको अहिले अन्तिम गर्छौँ र आज लगभग 27 के अरे 37वटा र यो अनि 47वटा हामी वितरण गर्दैछौँ। त्यसको साथसाथै धादिङको लागि स्कुलको लागि स्पेसल धादिङमा चाहिँ बिग्रेको स्कुलको लागि हामी 25वटा, त्यसो गरी जम्मा हामीसित भएको 90 अलमोस्ट आज हामी डिस्ट्रिब्युट गर्छौँ। अर्को रिक्वेस्ट के छ भने सबैको भित्र इन्टरनल हामीले कोड नम्बर छ, त्यो कोड नम्बरमा सबैको लेखिएको छ। कृपया गरेर कुनै पनि यो पाल अन्यथा अलग ठाउँमा, गलत ठाउँमा, बजारमा नभेटियोस्। तपाईँहरूले लानुभएको तपाईँहरूसँगै रहोस् यो पाल।
नमस्कार आदरणीय दर्शकहरू, म ऋषि धमला। महाभूकम्पपछि सबैले सहयोग हातहरू अगाडि बढाएका छन् र यतिखेर जनतालाई राहत दिनको लागि र अस्थायी बसोबासको लागि सम्पूर्ण संयन्त्रहरू परिचालन भएको छ। राज्यले पनि सक्दो सहयोग गरिरहेको छ, काम गरिरहेको छ भने गैर सरकारी संस्था, कलाकार, पत्रकार, नागरिक समाज र अन्तर्राष्ट्रिय समुदायले त व्यापक रूपमा सहयोग र समर्थन नेपाललाई गरिरहेको छ। अस्थायी बसोबासको लागि तिरपालदेखि टेन्टदेखि सबै कुरा वितरण भयो। तर यतिखेर धादिङ जिल्लालाई माया गरेर त्यहाँको स्कुललाई, स्वास्थ्य चौकीलाई अहिलेको अवस्थामा जसरी टेन्टहरूको आवश्यकता थियो त्यो आवश्यकता पुरा गरिदिनु भएको छ दिग्गज हस्ती र प्रभावशाली कलाकारहरूले। धादिङवासी यतिखेर टेन्ट मुनि साँच्चीकै पनि विद्यार्थीहरू पढ्न चाहन्छन् र पढ्नको लागि व्यवस्था गरिदिने काम गर्नुभएको छ आकाश अधिकारी, दिपाश्री निरौला र करिश्मा मानन्धर। यो रकम कसरी जुटाउनु भयो र कलाकारहरूले यसरी राहत वितरण गर्न सक्ने जो सामर्थ्य राखे नि, यो हामी सबैले प्रशंसा गर्ने कुरा हो। कसरी सुरु गर्नुभयो यो राहत, कहाँबाट सुरु गर्नुभयो र अहिले के गर्दै हुनुहुन्छ?
अब कस्तो हुँदो रहेछ भने दुईवटा कुरो हुँदो रहेछ। कसैले तपाईँलाई अरायो भने तपाईँ चाहिँ माइन्डले सोच्नुहुन्छ म गरौँ कि नगरौँ भनेर, तर कसैको आत्माबाट, आफ्नै आत्माबाट सोध्छ कि म यो गर्नुपर्छ भनेर माइन्डले केही पनि सोध्दैन, त्यसले गर्नै पर्छ भनेर अगाडि बढ्नु बाटो खोज्छ। जस्तै करिश्माजीहरूले पनि यत्रो घर बनाउनको लागि अगाडि बढिरहनु भएको छ, उहाँहरूको संस्थाले पनि धेरै गरिरहेको छ, त्यसमा म पनि सदस्य पनि छु। त्यसै गरी हामीले आशाको ज्योति Nepal, flame of hope Nepal भन्छौँ। यसको लागि मसँग पैसा भएर होइन, सुरुवातमा मसित के अब यो आपद पऱ्यो, अब म अगाडि गर्नुपर्छ भनेपछि मेरो भाइ भतिजाहरू युनाइटेड स्टेटमा बस्नेदेखि लिएर सबैले जति सक्नुहुन्छ त्यो क्यास पैसा लिएर नेपाल आएपछि हामीले गएर इन्डियाको बोर्डरदेखिबाट पाल किन्न जाने, त्यो गर्मीमा दौडिनेदेखि लिएर यति लामो हामीले प्रोसेस त्यहाँबाट गऱ्यौँ। 7-8 टिम 8 ठाउँमा हामी पुगेर त्यो वितरण गरिसकेपछि हामीले यो 9 वितरण छ। यसलाई चाहिँ जस्तै तपाईँको 12 बाई 14 फिटको छ, कम्प्लिट एउटा हाउस छ, एउटा फ्यामिली यो आपदको बेलामा सुखदसँग बस्न सक्छ केही महिनाको लागि।
तपाईँले 25वटा टेन्ट धादिङलाई दिँदै हुनुहुन्छ होइन, यो धादिङमा किन दिन लाग्नु? उत्तरी क्षेत्रको कुरा गर्नुहुन्छ, अझै पनि जनताले राहत पनि पाएका छैन, त्यहाँ त तिरपाल पनि पाएका छैन, अब टेन्ट पुग्दैछ स्कुलमा होइन?
एकदमै राम्रो। र ती स्कुलका नानीहरू भनेको भविष्यका कर्णधार हो। उनीहरूलाई जोगाउनु, उनीहरूलाई पढाउनु भनेको हाम्रो कर्तव्य। हामी कलाकर्मीहरूले चाहिँ काउन्सिलिङको काम पनि सुरु गरिसक्यौँ।
विद्यार्थीहरूले
अब डर होइन, होसियार।
करिश्माजी, तपाईँले पनि धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। आकाशजीले जसरी अहिले टेन्ट वितरण गरेर एउटा जनताको मन जित्न सफल हुनुभएको छ, तपाईँले घर बनाइदिनेदेखि लिएर राहत वितरण गर्नेदेखि लिएर धेरै काम गर्नुभयो। यो उत्साह तपाईँलाई कसरी आयो?
त्यही मैले भने नि, मनले भनेको कुरा जहिले पनि सर्वोपरि मैले मान्छु, त्यही गर्नुपर्छ र त्यसले गराउँछ कि कसरी बाटो देखाउँछ, त्यसले कसरी गर्ने भनेर। त्यही अनुरूप साथीहरूसँग मिलेर म गर्दैछु र गर्छु पनि। र घर बनाउने कार्य चाहिँ अहिले पुरा भइसकेको छैन, 10 दिनभित्र पुरा हुन्छ र हामी हस्तान्तरण गर्छौँ। अनि यो सब भइरहेको हामीले गरिरहेको छौँ सबैले, त्यसलाई राम्रोसँग ठाउँ ठाउँमा पुऱ्याउनु।
पुर्याइदिनु। जस्तै हामीले 6 मन्थलाई अथवा 2 वर्ष 3 वर्ष हुने घर बनाएर दिउँला, त्यसले आजीवन त चल्दैन नि। त्यो आजीवन चलाउने र लङ लास्टिङ तयारी गर्ने त राज्यले हो नि। तत्काल मैले चाहिँ यो सङ्खुवा गाविस ललितपुरमा पर्छ, यसको ठाउँ चाहिँ मगर गाउँ भन्ने ठाउँ छ र त्यहाँ केही तमाङ बस्तीहरू छ। म चाहिँ त्यो स्कुल निर्माण गर्न चाहन्छु भनेपछि न्यु जर्सी स्थित मेरो एकजना साथी हुनुहुन्छ अमेरिकन, उहाँले चाहिँ डेफिनेटली ग्लोबल रिच इन्टरनेसनल भन्ने एउटा फाउन्डेसन छ, उहाँले चाहिँ ल ठिक छ म पनि केही पैसा कलेक्ट गरेर तपाईँलाई पठाउँछु, बजेट पठाउनु भयो भन्नुभयो र मैले कम्प्लिट एउटा इन्जिनियर लगाएर एउटा अब स्कुलको 5 कोठाको स्कुल अथवा 5 सक्दैनौँ भने 3 कोठाको पनि हामीले एउटा 12 बाई 18 को एउटा स्कुलको एउटा कोठाको दरले हामीले कसरी बनाउन सकिन्छ भन्दाखेरि एउटा टोटल बजेटिङ आयो र मैले त्यो बजेट इन्जिनियरले दिएको बजेट पठाइदिएँ र तत्काल नै हामीहरू अब एउटा स्कुल निर्माण गर्न जाँदैछौँ र हाम्रो मेरो र केही साथीहरूसित सल्लाह भइरहेछ। करिबन हामीले यो 6 महिनाभित्रमा, अब त बर्खा पनि लाग्यो र 6 महिनाभित्रमा 20 देखि 25 वटा स्कुल बनाउने हामीले एउटा टार्गेट राखेका छौँ। कसैले पनि सम्पर्क गर्न सक्नुहुन्छ यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, इच्छुक हुनुहुन्छ, त्यो गर्न चाहनुहुन्छ, कसको मार्फत हामी त्यहाँसम्म जाउँ भन्ने लाग्छ भने त्यो मिडिएटर, त्यो माध्यम हाम्रो आशाको ज्योति नेपाल अथवा म आकाश अधिकारी बन्न सक्छु। तपाईँहरूले काहीँ ठाउँ देख्नु भएको छ भने पनि मलाई दिनुहोस् र यति अति आवश्यकता छ स्कुलको लागि त्यहाँ जहाँ राज्यले काम गरिरहेछ तर काहीँ ढिलो हुनसक्छ अथवा कोही दाताहरू त्यहाँ स्कुल बनाउन पुगेका छैनन् भने त्यो इन्फर्मेसन पनि पाऊँ, त्यो कि ताकि हामी त्यहाँसम्म पुगेर निरीक्षण गरेर यदि त्यहाँ आवश्यकतै छ भने डेफिनेटली हामीले ठुलो हाई स्कुल बनाउन सक्दैनौँ। बच्चाहरूको पढाइको अति आवश्यकता छ, त्यसले गर्दा हामीले प्राइमरी स्कुल 1 क्लासदेखि 5 क्लाससम्मको स्कुल चाहिँ हामी बनाउँछौँ। त्यति भन्दै जतिले पनि हामीलाई साथ दिनुभयो सम्पूर्णलाई म आशाको ज्योति नेपाल, फ्लेम अफ होप नेपालको तर्फबाट र म आकाश अधिकारीको तर्फबाट धन्यवाद दिन चाहन्छु। Thank you so much.